समस्त परिवारलाई परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। लिडर सर म्याडम हजुरहरूलाई नि परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। परमेश्वरको सन्तानहरू एकै पृष्ठमा परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। मेरो गवाही छ, पहिलाको पुरानो गवाही त के भनिराख्ने लाभ छ, तर एकदम दुष्ट शैतानले दलदलमा फसाएर खाना खान नि पाउने थिइनँ, एकदम घरमा बास बस्न नि पाउने थिइनँ। त्यत्रो 7-8 वर्षसम्म तड्केर हिँडेको थिएँ। अहिले ईश्वरले टपक्क आफ्नो हातमा दाहिने बाहुलीमा सम्हालेर राख्नुपर्छ, भला चङ्गा बनाउनुपर्छ। ईश्वरलाई त्यसमा करोड करोड धन्यवाद गर्छु। परमेश्वरको चिनाउने मेरो आमा हुनुहुन्छ, मेरो आमालाई अहिले यहीँ आउनुभएको छ, कमल पोखरी शाखामा जुट्नु भएको छ। आमालाई नि परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। पहिला जुटेको त लामो चौरमै हो, त्यतिखेर अब 13-14 वर्ष भयो। गरम चङ्गा नि वहीँ गरेको हो, गरम चङ्गै गर्ने सर म्याडमलाई नि परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। मेरो श्रीमानको गवाही पनि छ। हिजो एकदम अचानकमा बिमार हुनुभएछ, काम गर्दा गर्दा एकदम प्रेसर बढेछ। मेडिकल जाँदाखेरि पछि प्रेसर बढ्यो भनेर 1 घन्टा त्यहीँ राख्दा राख्दा एकदम नर्मल भएछ। अनि घर आउनु, कोठामा आउनु भएछ। अहिले बिहान आज त ड्युटी जान सक्नुहुन्न होला नि भनेको त अघि नै गइसक्नुभयो। त्यो नि ईश्वरको आशिषद्वारा ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। मेरो गवाही छ, अस्तिको मङ्गलबार यहाँ बहिनीले उठ्नुभन्दा भन्दा मेरो गवाही छैन भनेको, तर ईश्वरले मलाई अस्ति बिहिबारदेखि हिजो शुक्रबारसम्म मर्ने जस्तो बनाएको थियो दुष्ट शैतानले होला, तर ईश्वरले मलाई हातमा सम्हालेर खडा बनाउनु भयो। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। अस्ति बुधबार बेलुका सन्चै सुतेको मान्छे बिहिबार बिहान उठ्ने बेलामा एकदम मलाई त चक्कर आयो कि के आयो म थाहै पाइनँ। एकदम बिस्तरबाट उठ्नै नपाई भुइँमा ढलेको भए म के हुन्थेँ म थाहा पाउँदिनँ, केही के हुन्छ मलाई थाहा छैन, तर बिस्तारतिरै पल्टिन्छु र म धेरै होसमा आउँदाखेरि म बिस्तारमै रहेछु। ईश्वरलाई धन्यवाद गर्छु। ईश्वरले आफ्नो दाहिने बाहुली खाँदेर होला, तर त्यहाँबाट नि फेरि उठेर यता सिटिङ रुममा आएँ। अनि एकैछिनमा मलाई अलि हल्का होला जस्तो भएर मैले घर जम्मै पोसपस गरेँ, जम्मै पोचा लगाएँ, अनि दाल भात पकाएपछि फेरि मलाई त्यसरी हलत आयो। एकदम के अरे सिटिङ रुममा सुतेको त्यो पुरै घरै पुरै हिँडेको थिएँ। अनि पछि मेरो बाबुले होइन मम्मी यसरी बसेर हुन्न जाऊँ भनेर उमेश डाक्टरनिर मेडिकल लग्यो। लाँदाखेरि एकदम प्रेसर लो छ, किन हो यत्रो उसो हुनुसम्म बस्ने भन्नुभयो। त्यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद। मलाई आज गइदिनलाई होला। एकदम डाक्टरले नि ग्यास्ट्रिकको औषधि एउटा टब्लेट मात्रै दिएर पठाउनु भयो। म घरमा आएर त्यत्तिकै सुतेँ, दिनभरि नै त्यस्तै भयो। हिजो पनि 2 बजीसम्म एकदम तड्किराखेको थियो, सुतिराख्ने, एकदम पसिना खलखल्ती आउने, मलाई यता पल्टिने घुमाएको छ, यता पल्टिने। तर मेरो आमा एकदम विश्वासिलो हुनुहुन्छ, भाचुक शाखाको लिडरै हुनुहुन्छ। मेरो आमाले मेरो छोरी होइन, ईश्वर हजुरको छोरी हो, भोलि हजुरको गवाही दिनु छ हजुरको राज्यमा गएर, मैले हात छुट्याइदिन्छु मेरो छोरीको नाममा, हजुरको छोरी हो, अहिले भर्खरै खडा पारेर हजुरले एकदम जस्ताको जस्तै बनाउनुपर्छ भनेर हात छुट्याएर चङ्गै गरिदिनु भएको थियो। 1 घन्टापछि खडा चङ्गा भएर म जस्ताको जस्तै खाना पकाउने जम्मै काम गरेँ। अनि बेलुका पाखा उहाँ भद्रकाली मन्दिर पुगेर आएँ। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद। ईश्वरले दिनुभयो भने उत्तिखेरै एकैचोटि दिनुहुन्छ, हामीले विश्वास मात्रै गर्नुपर्छ, अन्धविश्वासमा कहिले पनि ठिक हुँदैन। विश्वास एकदम मनबाटै गर्नुपर्ने रहेछ। ईश्वरलाई करोड करोड धन्यवाद। मलाई त्यति हात छुट्याउने याद पनि नआएको, मलाई चाहिँ त्यो शैतानले घुमाइराखेको होला। मेरो आमा आएर झ्याप्प समातेर मलाई त्यसरी चङ्गाएर हात छुटाइदिनु भयो। ईश्वरलाई धन्यवाद। मेरो आमालाई नि म ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। मैले अस्ति 1 गते भन्न पर्ने गयो हो, हाम्रो म्याम हजुरहरू हाम्रो उस के अरे भवनको लागि जानुभएको थियो। त्यही भवन हाम्रो भवन पाइन्छ कि अबदेखि त उहाँ महिमा गर्न जान पाइन्छ कि भनेर त्यतै ध्यान भयो। म गएँ भन्न उठिनँ, एकदम ईश्वरसँग मागेँ, हामी त हाम्रै भवनमा गएर महिमा गर्न पाऊँ ईश्वर भन्ने मात्रै भयो, म उठिनँ। तर हाम्रो गाउँको शाखाको अगुवा आउनुभएको थियो मामा हाम्रो घरमा। उहाँ मामाले भन्नुभएको आफ्नो मान्छे आफन्त मान्छे पर्ने दुबईमा हुनुहुन्थ्यो अरे, 5जनाको टिम जानुभएको अरे दुबईमा। 5जनाको टिममा त्यो भाइ मात्रै ईश्वरको सन्तान, 4जना संसारिक रहेछन् रे है।
एकदम ईश्वरले आफ्नो दाहिने बाहुलीमा सम्हालेर होला नि। तर 5-6 महिना नबित्दै उसलाई चाहिँ एकदम सेलरी बढाउँदै लाने, राम्रो उस गर्दै लगेर उसलाई चाहिँ चारजनालाई चाहिँ जति सेलरी तोकेर लग्थ्यो त्यति नै दिइराखेर। तर यसलाई किन यसरी माया गर्छ, यसरी सेलरी किन बढाउँदै लान्छ, यस्तो गए त हामीहरूले सुन्न नि पर्छ, कसैको छोरा बुढा जम्मै विदेशमै हुनुहुन्छ, त्यही भएर त्यसो भन्नुभयो अरे। अनि पछि यसलाई किन माया गर्छ त नि, हामी एउटै कम्पनीमा हो, यसलाई मात्र किन माया गर्छ, हामीलाई नि गर्नु पर्थ्यो भनेर त्यो चारजनाको चाहिँ अर्कै प्लान गरेको रहेछन् रे क्या। अनि हामीले अब यसलाई चाहिँ साइड लाउनुपर्छ भनेर चारजनाले एकदम सल्लाह गरे रहेछन् रे। अनि त्यो चारजनाले सल्लाह गर्दा यही कम्पनीमा यसलाई सिद्धायो भने हामीलाई नराम्रो हुन्छ, हामी नि यहाँ ड्युटी गर्नु पाइन्न, यसलाई अर्कै कम्पनीमा हाम्रो साथीहरूलाई के अरे उसो गर्नु पऱ्यो भनेर अनि आफ्नो साथीलाई भन्नुभएछ अरे। टाढै आफ्नो साथी आफैले चिन जानुभएको मान्छेलाई सम्पर्क राखेर आज एउटा कार्यक्रम भोज जस्तो बनाउनुहोस्, जम्मै खानेकुरा तयार गर्नुहोस्, हामी यसलाई लिएर आउँछौँ भनेर चारजना जाँदा खानेकुरा सबै कुरा रक्सी बियर मासु जम्मै टनाटन बनाएर राखेको रहेछ अरे। उहाँ त निर्दोष हुनुहुन्छ बिचरा, ईश्वरको सन्तान। गएर उहाँहरू चारजना, आफूसँग पाँचजना, त्यहीँको तिन चारजना साथी पनि थिए अरे। सबै बसेर खाँदा खाँदा उसले त बिस्तारै खाँदै हुनुहुन्थ्यो अरे। त्यो गएको साथी नै त्यहाँको नि सबै बाहिर निस्कियो अरे। किन जानुभयो होला यसरी बाहिर, आउनु भएन धेरै बेरसम्म भनेर हेर्नुभयो अरे। अनि त्यही होटलको साथी चाहिँ भित्र आयो अरे। मेरो साथी कहाँ जानुभयो, मेरो साथी त भित्रै आउनु भएन त, मलाई किन यस्तो एक्लै छोड्नुभयो त भनेर भने। अनि उसको पछाडि चाहिँ दुईजना कालो कालो जम्मै यस्तो कालो मास्क झैँ बाँधेर जम्मै यति मोटो मोटो उसलाई मार्नलाई पठायो अरे। दुईटा हातमा दुईजनाले एक कुन्टा लट्ठी लिएर आयो अरे ठुल्ठुलो। अनि मेरो साथीहरू कहाँ जानुभयो भनेर उहाँले ईश्वरको सन्तानले भन्दाखेरि होइन उनीहरू त बाहिर जानुभएछ, हामीलाई चाहिँ मार्नलाई पठाएको भनेर भन्नुभएछ अरे। अनि मैले त केही गरेको छैन त, किन मार्न पठाउनु भयो भनेर त्यति मात्र भन्थ्यो अरे। तर ईश्वरको सन्तानको वरिपरि चारजना खडा हुनुभयो अरे कि ईश्वरका एकदम सेतो सेतो कपडा लगाएको चारजना खडा भएर एकदम तरबार लिएर ताकेर बस्नुभएछ अरे। अनि त्यो दुईजना मार्न आउने मान्छे त हेर्दा हेर्दा बङ्लाङ्गै ढलेछ अरे दुईजना। अनि त्यो मार्न पठाएको चारजना चाहिँ यो मान्छेहरूले अहिलेसम्म मार्न सकेन क्या, किन नआएको होला बाहिर भनेर हेर्न जाँदा त झन् त्यो मार्न गएको मान्छे दुइटा पल्टिराखेको रहेछ अरे। अनि के भयो यसलाई भन्दा मलाई थाहा छैन हजुर, म खाँदै थिएँ, उहाँहरू ढल्नुभयो आफै भनेर त्यसो भन्दा त पानी सानी हालेर दुइटैलाई बग्रायो अरे। अनि पछि त के भयो तिमीहरू मार्न पठाएको झन् आफै मरे जस्तो भन्छौ त भनेर त्यसो भनेको त उल्टा एकदम निर्दोष ईश्वरको सन्तान हुनुहुँदो रहेछ, उहाँमाथि त शक्तिशाली हुनुहुँदो रहेछ, हामी सक्दैनौँ, हामीलाई त तरबारले ठाडै हामीलाई मार्ने झैँ ताकेर बस्नुभयो, हामी आफै ढल्यौँ, उहाँलाई यस्तो बनाउनु हुँदो रहेछ। ईश्वरलाई करोड करोड धन्यवाद। पछि त्यो चारजना साथीले पनि त्यो मार्न आउने जम्मैले उहाँको खुट्टो ढोक गरेर यस्तो माफ माग्नुभयो कि हजुर ईश्वर हुनुहुँदो रहेछ, हामी यस्तो पाप लिएर आएको रहेछौँ, हामीलाई सधैँ क्षमा दिनुहोस् भनेर उहाँहरू मिलेर गएर आफ्नो काम ड्युटी गर्नुभयो अरे कि। ईश्वरलाई करोड करोड धन्यवाद। यत्रो यत्रो ठुलो ठुलो गवाही सुनिन्छ, ईश्वरको सन्तान भयो भने जुन देशमा गयो भने दाहिने बाहुलीमा सम्हालेर राख्नुहुन्छ। ईश्वरलाई करोडौँ धन्यवाद। अब आउने दिनमा नि यसरी नै गवाही दिनुहुन्छ। परमेश्वर पितालाई करोड करोड धन्यवाद। मेरो गवाहीले सबैलाई दबाई भइसक्यो, हजुरहरूको गवाहीले मलाई दबाई भइसक्यो। ईश्वरलाई करोडौँ।